नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। खबरको प्रारम्भमा मूल खबर। शिक्षा समितिबाट पारित विद्यालय शिक्षा विधेयकप्रति शिक्षक महासंघको असन्तुष्टि, आफ्नो माग सम्बोधन नभएको भन्दै आन्दोलनको घोषणा।
संस्था ट्रेड युनियनले के गर्न सक्छ? अझ कडा दबावपूर्ण आन्दोलन जान सक्छ।
देशको राजनीतिक अवस्था अधोगति उन्मुख रहेको कंग्रेस नेता कोइरालाको भनाई, कनिका छरेर शिक्षा क्षेत्रको सुधार नहुने उल्लेख।
नजर तर त्यही हामीहरू चुकिरहेका छौँ।
सर्लाहीका किसानले पनि अनुदानको मल पर्याप्त पाएनन्, महँगो मूल्य तिरेर खरिद गर्न बाध्य।
कतिपय व्यापारी सबको जे तस्करी होइ छै, सब फ्री में बाँटै छै।
बन्धक मुक्त गर्ने शर्तमा हमाससँग वार्ता हुन सक्ने इजरायली प्रधानमन्त्री नेतान्याहुको भनाई, गाजा सिटीमा थप आक्रमण योजना अनुमोदन। र टप एन्ड T20 cricket श्रृङ्खलामा नेपालले आज पाकिस्तानको शाहिनसँग प्रतिस्पर्धा गर्दै सेमिफाइनल पुग्न नेपाललाई जित्नै पर्ने दबाव। खबरको सिलसिला प्रारम्भ गरौं शिक्षक महासंघद्वारा आन्दोलनको घोषणा सम्बन्धी प्रसंगबाट। नेपाल शिक्षक महासंघले शिक्षा समितिबाट पारित विद्यालय शिक्षा विधेयकमा आफ्नो मुद्दा सम्बोधन नभएको भन्दै पहिलो चरणको आन्दोलनको घोषणा गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले सरकारले आफूहरूसँग गरेको सहमति पूर्ण रूपमा सम्बोधन हुन नसकेको भन्दै आन्दोलनको घोषणा गरेको हो। विधेयकमा उल्लेख धेरै विषय सकारात्मक रहे पनि धेरै विषयहरू अझै पनि सम्बोधन हुन नसकेकाले आन्दोलन गर्नु परेको महासंघले जनाएको छ।
अत्यन्त महत्त्वपूर्ण मागहरू सम्बोधन हुन बाँकी भएको हुनाले हामी आन्दोलनमा गएका हौँ। मलाई लाग्छ यो चरणको आन्दोलनबाट उहाँहरूले हिजोको आन्दोलन सम्झेर बुझ्नुहुन्छ र जुन कुराहरू सम्बोधन भएका छन् भएका छैनन् तिनलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट सम्बोधन गर्ने दिशामा जानुहुन्छ। यदि जानु भएन भने एउटा पेसाकर्मीको संस्था ट्रेड युनियनले के गर्न सक्छ? अझ कडा दबावपूर्ण आन्दोलन जान सक्छ।
महासंघले आफ्ना माग मुद्दाहरू समेटिने गरी संसदमा छलफल भएर विधेयक पारित हुने विश्वास व्यक्त गरेको छ। महासंघले पहिलो चरणको आन्दोलन अन्तर्गत भदौ 9 गते प्रधानमन्त्री, शिक्षा मन्त्री र राजनैतिक दलका प्रमुख सचेतकलाई ध्यानाकर्षण पत्र बुझाइने र भदौ 11 गते 20 गतेसम्म केन्द्रमा सबै राजनैतिक पार्टीका कार्यालयहरूमा ध्यानाकर्षण पत्र बुझाउँदै 2 घण्टा प्रतिनिधिमूलक धरना दिने जनाएको छ। त्यस्तै भदौ 13 गते सबै पालिकामा र भदौ 15 गते सबै जिल्लाका समन्वय एकाइमा प्रतिनिधिमूलक उपस्थितिमा ध्यानाकर्षण पत्र बुझाउने महासंघले जनाएको छ।
अत्यन्त महत्त्वपूर्ण मागहरू सम्बोधन।
दर्शकवृन्द, यसैबीच विधेयकप्रति विरोध जनाउँदै निजी विद्यालय सञ्चालकहरूले थालेको काठमाडौँ केन्द्रित आन्दोलन जारी छ। आज पनि निजी विद्यालय सञ्चालकहरूले विधेयकमा रहेका केही प्रावधानप्रति असन्तुष्टि जनाउँदै काठमाडौँको माइती घरमा प्रदर्शन गरिरहेका छन्। यसै विषयमा थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ संवाददाता अनिल रायमाझी। अनिल, आज निजी विद्यालय सञ्चालकहरूको आन्दोलनबारे हामीलाई त्यहाँको पछिल्लो अवस्था के छ जानकारी गराउनुहोस्।
अन्त्य यति बेला हामी ठ्याक्कै बानेश्वरमा छौँ। माइती घरबाट बानेश्वरतर्फ निजी विद्यालय सञ्चालकहरूको आन्दोलन अगाडि बढिरहेको छ र विशेष गरेर आज प्रतिनिधि सभामा विधेयकको शिक्षा सम्बन्धी विद्यालय सम्बन्धी विधेयकको छलफल हुने कार्यतालिका पनि रहेको छ र यसै सन्दर्भमा यो विधेयकको विभिन्न त्यहाँ उल्लेखित बुँदाहरूको विरुद्धमा निजी विद्यालय सञ्चालकहरूले चाहिँ केही दिन अगाडिदेखिको आन्दोलनहरू सुचारू गर्नु भएको छ र विशेष गरेर उहाँहरूको आन्दोलन क्रमिक रूपमा जाने र अगाडि बढ्ने भन्ने खालका उहाँहरूले चाहिँ एक किसिमको चाहिँ आन्दोलनको एउटा एजेन्डा बनाउनु भएको छ। विभिन्न त्यहाँ चाहिँ विशेष गरेर निजी विद्यालयहरूलाई गैर नाफामूलक बनाउँदै लाने र विशेष गरेर निजी विद्यालयहरूले 15% छात्रवृत्तिहरू प्रदान गर्नुपर्ने, साथसाथै 3% पूर्ण रूपमा छात्रवृत्तिहरू चाहिँ लागू गर्नुपर्ने भन्ने खालका जति पनि व्यवधानहरू छन् ती व्यवधानहरूको विरुद्धमा निजी विद्यालय सञ्चालकहरूले विमति जनाउँदै आन्दोलन सुरु गरेका छन् र विशेष गरेर माइतीघरबाट केही समय अगाडिदेखि यो बानेश्वरको संसद भवन नै घेर्ने भन्ने उहाँहरूको आह्वान छ र त्यो आह्वान अनुरूप उहाँहरू अगाडि बढिरहनु भएको छ। र एक किसिमले हेर्दाखेरि आन्दोलन चुस्त दुरुस्त रूपमा अगाडि बढिरहेको देख्न सकिन्छ। आज बिहान 11 बजेबाट चक्रपथको रिङ रोडमा चाहिँ विशेष गरेर निजी विद्यालयका विभिन्न सवारी साधनहरू, पहेँलो सवारी साधनहरू चाहिँ नि लामबद्ध रूपमा चक्रपथ रिङ रोडमा तेर्साउने र त्यो खालको चाहिँ साङ्केतिक विरोध प्रदर्शन गर्ने उहाँहरूको कार्यक्रम थियो र त्यो कार्यक्रम पनि सम्पन्न भएको छ। र पहेँला गाडीहरू 11 बजेको अन्तरालमा हामीले देख्न सकिन्थ्यो रिङ रोड को विभिन्न ठाउँहरूमा र आन्दोलन अगाडि बढिरहेको छ, बानेश्वरतर्फ केन्द्रित भइरहेको छ, सुरक्षाकर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको छ र विभिन्न प्रावधानमा चाहिँ नि उहाँहरूले विमति जनाउनु भएको छ। र 54 वर्ष पश्चात यो जुन शिक्षा विद्यालय सम्बन्धी विधेयक आएको छ त्यो विधेयक निकै लामो समयदेखि गिजोलिँदै आएको विधेयक पनि हो। विभिन्न विरोध प्रदर्शनहरू पनि भएका थिए। शिक्षक महासङ्घले 75 सालदेखि क्रमिक रूपमा चरण चरणमा आन्दोलनहरू गर्दै आएको छ र शिक्षक महासङ्घले पनि आज नै प्रेस विज्ञप्ति जारी गरेर भदौको अन्तिम सातामा चाहिँ आन्दोलन चर्काउने निर्णय गरेको छ। यहाँ उपस्थित विभिन्न व्यक्तिहरूसँग हामी कुराकानी गर्छौँ, उहाँहरूको आन्दोलनको स्वरूप कस्तो रहन्छ, किन आन्दोलन गरिराख्नु भएको छ र सम्भावना के छ यो आन्दोलनमा, विशेषतः सरकारसँगको समन्वयमा के छ। आन्दोलन चलिरहेछ होइन सर?
चलिरहेको छ हजुर।
के छ ल भन्नुहोस्, आज आन्दोलनको कार्यतालिका के छ, के गर्नुहुँदैछ तपाईँहरू?
हामीले आज रिङ रोडभरि गाडी घुमायौँ, हजारौँ गाडीहरू रिङ रोडमा घुमे। माइतीघर मण्डलबाट हामीले यो कार्यक्रम सुरु गऱ्यौँ। अब संसद भवन अगाडि गएर हामीले सम्बोधन गरेर आजलाई यो कार्यक्रम यहीँ रोक्नेछौँ।
तपाईँहरू बौद्धिक वर्ग हो, बौद्धिक वर्गले पनि सडक तताइरहँदाखेरि संसद भवनै कब्जा गर्छु भनिरहँदाखेरि त्यो सफल हुन्छ आन्दोलन?
बौद्धिक वर्गलाई पनि अन्याय परेपछि उसले न्याय खोज्छ, यति नै हो कुरा। अन्यायमा बौद्धिक वर्ग परेपछि न्याय खोज्छ।
ठिक छ, अन्यायको के के कुरामा अन्याय भयो भन्नुहोस् त?
हामीसँग छात्रवृत्तिमा हामीले 10% छात्रवृत्ति दिन्छौँ भनेका छौँ। 10% छात्रवृत्ति दिँदा दिँदै हामीलाई पूर्ण छात्रवृत्ति भनेर हामीसँग उत्पादन नहुने कापी, किताब, ड्रेस, पोसाक, खानेकुराहरू, गाडीहरू सब भनेको छ, त्यो हामीले दिन सक्दैनौँ र 10% भन्दा 1% पनि बढी दिन सक्दैनौँ। हामी कम्पनीको गएका स्कुलहरू हौँ। 2058 सालमा हामीलाई कम्पनीमा लगाएको हो। आज स्कुल ठुला भइसकेपछि, आज सम्पत्तिहरू बढिसकेपछि, स्कुलहरूको चाहिँ ठुल्ठुला संरचना बनिसकेपछि आज आएर क्रमशः गैर नाफामूलक बन्नुपर्छ भन्ने सांसदले राखेको कुराप्रति हाम्रो घोर आपत्ति हो।
सरकारको तर्क के छ भने निजी विद्यालय सञ्चालकहरूको यो शिक्षा पेवा होइन, तपाईँहरूले एकदमै महँगो चाहिँ शुल्कहरू लगाएर आम सर्वसाधारण नै त्यसको मार्कामा परिरहेछन्, यसलाई साझा बनाउनु पर्छ, यसलाई गुणस्तर बनाउनु पर्छ, शिक्षा सबैको हो भन्ने खालको तर्क गर्छ नि त सरकारले।
शुल्क महँगो हुने भने हाम्रो स्कुलमा कोही पढ्न आउने थिएन। हाम्रोभन्दा महँगो शुल्क सरकारी स्कुलको छ। सरकारी स्कुलको भन्दा हाम्रो शुल्क आधा सस्तो छ। खुसी बनाएर क्वालिटी एजुकेसन दिएर हाम्रोमा हामीले प्यारेन्ट्सहरूलाई बोलाएको, प्यारेन्ट्सहरूको पनि विद्यार्थीहरूको पनि सबैको यो आन्दोलनमा समर्थन छ। हजुर,
3% चाहिँ पूर्ण छात्रवृत्ति होइन त?
हामी यसमा एक्सेप्ट गर्छौँ, 3%मा हामी स्वीकार गर्छौँ।
3% चाहिँ एक्सेप्ट गर्नुहुन्छ। केमा चाहिँ समस्या अहिले?
हामीले त 43% विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्ति भनेको छ, त्यसमा हाम्रो पूर्ण चाहिँ 43% 47% विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्ति भन्ने कुरामा पूर्ण छात्रवृत्ति भन्नाले उनीहरूले परिभाषित गरेको छ पाठ्यपुस्तकहरू, लत्ता कपडाहरू, गाडीहरू, खानेकुराहरू सबै विद्यालयले सुविधा दिने भनेको छ। हामी एउटा मेन्टर बन्न सक्छौँ, हामी शिक्षक बन्न सक्छौँ, हामी बाआमा बन्न सक्दैनौँ। त्यसकारण हामीले यो स्कलरसिप दिन सक्दैनौँ। त्यही कुरामा हाम्रो विरोध छ।
अब समाधानको पाटो के हुन सक्छ? तपाईँहरू कसरी अगाडि बढ्ने?
समाधानको बाटो हाम्रा माग दुईटा माग छन्, यो माग पुरा गरिदिने, हामी स्कुलमा गएर पढाउने, त्यति दुईटा कुरा हो।
स्कुल त चलाउनु भएको छैन अहिले,
स्कुल चलिरहेछ, मजाले स्कुल चलिरहेछ। हामी यहाँ आउने फाउन्डर, प्रिन्सिपल र विधामा बसेका मान्छेहरू छौँ। स्कुल राम्रोसँग चलेको छ, हामीले पढाइलाई तलमाथि गरेका छैनौँ। हाम्रो आन्दोलन साउनको 29 गते यस्तै रूपमा भइरहेको छ।
प्रतिनिधि सभामा छलफल भइरहेछ क्यारे आज पनि होइन?
हजुर
अब सम्भवतः पास हुने तर्खर देखिन्छ।
हजुर,
अनि त्यसरी त पास हुँदै गइसकेपछि राष्ट्रसभाको कुरा आयो, त्यो पनि पास भयो भने के गर्नुहुन्छ तपाईँहरूको, के हुन सक्छ?
हो, यो प्रतिनिधि सभामा जान्छ, प्रतिनिधि सभामा मान्यहरू हुनुहुन्छ, प्रतिनिधि सभाबाट हामी यसलाई उल्टाइदिन्छौँ।
कुनै हालतमा यो उल्टिन्छ, यो सफल हुँदैन। ल, सफल हुँदैन।
अब शिक्षक महासङ्घले पनि थोरै आन्दोलन गर्ने रे होइन, भदौको अन्तिम सातामा आन्दोलन चर्काउने रे, त्यसले पनि राहत दिन्छ तपाईँहरूलाई, साहस दिन्छ?
हामीले शिक्षक महासङ्घलाई पनि साथ दिएको हो, उनीहरूको पनि हामीप्रति साथ छ।
यहाँको शुभ नाम?
म कृष्ण अधिकारी, प्याप्सनको केन्द्रीय अध्यक्ष।
र उहाँहरू विशेष चाहिँ उहाँहरूको अडान, उहाँहरूको एजेन्डा, उहाँहरूको मागबाट पछि नहट्ने भनेर उहाँहरूले प्रतिबद्धता, एक किसिमको चेतावनी सरकारलाई दिइरहनु भएको छ। अहिले बानेश्वरतर्फ केन्द्रित हुनु भइरहेछ उहाँहरू, संसद भवन घेर्छौँ भन्ने खालका उहाँहरूको अठोटसहित उहाँहरू अगाडि बढ्नु भएको छ आन्दोलन।
अनिल, साँच्चै निजी विद्यालयका सञ्चालकहरू मारमै परेका हुन् त? के भने उहाँहरूले तपाईँलाई प्रत्यक्ष प्रश्नमा हामीलाई जानकारी गराउनुहोस्।
शान्ति, हामीले केही समय अगाडि उहाँहरूसँग कुराकानी गऱ्यौँ र विशेष गरेर 10% छात्रवृत्ति उहाँहरूले दिँदै आउनु भएको छ। अब यसलाई 15% छात्रवृत्ति दिन सकिँदैन। साथसाथै विशेष गरेर चाहिँ 3% पूर्ण छात्रवृत्तिको कुरा जुन सरकारले उठाएको छ, जुन विधेयकमा राखिएको छ, त्यो 3% चाहिँ उहाँहरूलाई स्वीकार्य हुन्छ। त्यसमा त्यो कुरामा चाहिँ उहाँहरूले सहजता एउटा सहज गर्न सकिन्छ भनेर एउटा चाहिँ सकारात्मक कुराकानी गर्नुभएको छ। तर 15% जुन लगाउने भनेको छ त्यो 15%मा चाहिँ छात्रवृत्ति दिन नसकिने उहाँहरूको कुरा छ र यसलाई चाहिँ नि गैर नाफामूलक बनाउने भन्ने कुरामा चाहिँ उहाँहरूको मुख्य अडान चाहिँ गैर नाफामूलक क्रमिक रूपमा विभिन्न निजी विद्यालयहरूलाई चाहिँ गैर नाफामूलक अन्तर्गत लाने, एक किसिमको चाहिँ नि अहिले कम्पनी ऐन अन्तर्गतबाट चलिरहेको, सञ्चालित भइरहेको विद्यालयहरूलाई चाहिँ विशेष गरेर शिक्षा गुठी अन्तर्गत नै यसलाई समावेश गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूको घोर आपत्ति देख्न सकिन्छ र यसलाई चाहिँ कुनै पनि हालतमा यो मापदण्डलाई चाहिँ उहाँहरूले स्वीकार गर्न नसक्ने यो खालको देखिन्छ। तर यो 15% छुटको कुराहरू आएका छन्, विशेष गरेर 10% छुटका छात्रवृत्तिका कुराहरू आएका छन्। यो चाहिँ विशेषतः नाफासँग, नाफा घाटासँग यो चाहिँ नि जोडिएको हिसाबले पनि उहाँहरूले कुनै न कुनै तौर तरिकाबाट यसलाई अलिकति समन्वय गरेर सरकारसँग छलफल गरेर यसलाई हेरफेर गर्न सक्ने त हुनसक्छ होला। तर जुन दीर्घकालीन रूपमा चाहिँ गैर यसलाई चाहिँ नाफामूलक बनाउने भन्ने कुरा जुन छ त्यसमा चाहिँ उहाँहरूको मुख्य अडान देख्न सकिन्छ। र विशेष गरेर
अनिल, उहाँहरूको जुन आन्दोलनले त्यहाँ सडक र्याली गरिरहनु भएको छ, त्यहाँ सवारी आवागमनमा पनि प्रभाव पर्न सक्छ, त्यसको लागि चाहिँ ट्राफिक व्यवस्थापनको चुनौती कतिको देख्नु भएको छ तपाईँले त्यहाँ?
यो शिक्षक शिक्षकहरू नरहने, विद्यालयहरू नरहने र ठुलो आपत्ति चाहिँ शिक्षक महासङ्घले पनि जनाएको छ। केन्द्रीय मातहतमै रहनुपर्छ भन्ने खालको अडान पनि छ। त्यसमा शिक्षकहरूको तलबका कुराहरू छन्, भत्ताका कुराहरू छन्, माथिल्लो तहका शिक्षकहरूले लाखौँ रुपियाँ तलब भत्ता लिएको कुराहरू पनि छन्। तर इसिडी तहका शिक्षकहरूको हकमा चाहिँ नि करिब करिब 15-16 हजारकै रकममा चाहिँ उहाँहरू काम गरिराख्नु भएको छ। यो एक किसिमको समस्या पनि उहाँहरूले व्यक्त गर्नुभएको छ र लामो समयदेखि नै, विगत लामो समयदेखि नै शिक्षक आन्दोलन पनि चर्किएको थियो। त्यो शिक्षक आन्दोलन एक किसिमले हेर्ने हो भने जुन अहिले आज शिक्षकहरूले महासङ्घले पनि असन्तुष्टि व्यक्त गरेको छ, त्यो शिक्षक आन्दोलनको प्रतिफलको रूपमा उहाँहरूको एजेन्डा विधेयकमा समावेश भएको छ भनेर भन्न नसकिएला, उहाँहरूले पनि त्यही दाबी गर्नुहुन्छ। र यहाँ प्याप्सन, नेसनल प्याप्सन, हिसान, अपेन लगायतका विभिन्न सङ्गठनहरूले चाहिँ नि यहाँ चाहिँ एक किसिमको चाहिँ आन्दोलन चर्काएको अवस्थाहरू छ। उहाँहरू बानेश्वरतर्फ केन्द्रित भइरहनु भएको छ र एसईको परीक्षा प्रदेश स्तरमा नै राख्ने भन्ने कुराहरू पनि अहिलेको यो शिक्षा विधेयकमा राखिएको छ। 12 कक्षाको परीक्षा चाहिँ राष्ट्रिय स्तरमा हुने भन्ने कुराहरू छन्। र शान्ति, विशेष गरेर अहिले हामी बानेश्वरको प्रत्यक्ष यहाँको माहौल देखाइरहेका छौँ, कसरी अगाडि बढिरहेको छ, निजी विद्यालय सञ्चालकहरूको आन्दोलन कसरी चर्किरहेको छ भन्ने कुरा देखाइरहेका छौँ। सशक्त रूपमा उहाँहरू अगाडि बढिरहनु भएको छ, आफ्ना एजेन्डाहरू छन्, विधेयकको विरुद्धमा उहाँहरू अगाडि बढिराख्नु भएको छ र यो आन्दोलन कसरी अगाडि बढ्छ, बानेश्वरमा के कस्ता माहौल हुन्छ, हामी केही समय पश्चात पक्कै पनि जानकारी गराउनेछौँ। शान्ति।
हस्, जानकारीको लागि धन्यवाद अनिल।
दर्शकवृन्द, सरकारले पूर्ण छात्रवृत्ति गराउनुपर्ने विधेयक ल्याएको प्रति विरोध जनाउँदै निजी विद्यालय सञ्चालकहरूले थालेको काठमाडौँ केन्द्रित आन्दोलन जारी छ र आज पनि निजी विद्यालय सञ्चालकहरूले चाहिँ विधेयकमा रहेका केही प्रावधानप्रति असन्तुष्टि जनाउँदै काठमाडौँ केन्द्रित माइती घरमा प्रदर्शन गरिरहेको विषयमा प्रत्यक्ष प्रसारण मार्फत जानकारी दिँदै हुनुहुन्थ्यो खबरदाता अनिल रायमाझीले। अब बाँकी प्रसङ्ग। सभामुख देवराज घिमिरेले संघीयताको पक्षमा भएका सकारात्मक अध्ययनका निष्कर्षलाई व्यवहारमा उतार्न ध्यान दिनुपर्ने बताएका छन्। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले प्रकाशन गरेको नेपालको संघीय शासन प्रणाली, आयाम र अभ्यास सम्बन्धी दोस्रो श्रृङ्खला पुस्तकको आज विमोचन गर्दै उनले संघीयतालाई व्यवहारबाट परिष्कृत गर्ने परिपाटी कम भएको भन्दै यसमा ध्यान दिनुपर्ने आवश्यकता औँल्याएका हुन्। सभामुख घिमिरेले संघीयताको सन्दर्भमा आफूलाई जे लाग्यो त्यही ठिक भन्ने प्रवृत्तिले प्रतिफल दिन गाह्रो हुने समेत उल्लेख गरे।
हामीसँग यथार्थता के हो, यसको बारेमा अध्ययन के छ, विश्लेषण के छ र त्यसमा ध्यान दिनुपर्ने कुराहरू के छन् भन्ने कुरामा अध्ययनमा जाने, व्यवहारलाई हेर्ने, व्यवहारबाट परिष्कृत गर्ने परिपाटी नपुग्छ। विगत अलिक हुन्थ्यो जस्तो मलाई फिल छ, तर अहिले हुन छाडेको छ। यो किन यस्तो हुन्छ? आफूलाई जे लाग्यो त्यही कुराहरू ठान्ने, त्यसकै पक्षमा जनमत बनाउने, त्यसलाई वकालत गर्दै जाने प्रवृत्तिहरू बढिरहेको छ।
सभामुख घिमिरेले संघीयताको सन्दर्भमा विद्युतीय माध्यमबाट हुने हल्का टिप्पणी र भ्रामक विश्लेषणले संघीयताको सबलीकरणमा समस्या ल्याएको बताए। राष्ट्रिय योजना आयोगका सदस्य गंगा दत्त अवस्थीले संघीयता कार्यान्वयन र सुशासन प्रवर्धनको सन्दर्भमा प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले तिनै तहका सरकारबीच समन्वय गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरे। संविधानविद एवं राष्ट्रिय सभाका पूर्व सदस्य राधेश्याम अधिकारीले लोकतन्त्र, संघीयता, समानुपातिक र समावेशी सिद्धान्त संविधानको मूल मर्म रहेको भन्दै यसलाई बचाउन र परिष्कृत बनाउन पुस्तकलाई श्रृङ्खलाबद्ध रूपमा प्रकाशन गर्दै जानुपर्नेमा जोड दिए। पूर्व परराष्ट्र मन्त्री एवं राष्ट्रिय सभा सदस्य विमला पौडेल राईले पुस्तक विश्लेषणात्मक र संघीयताको कानुनी व्यवस्थाबारे सन्देशमूलक रहेको बताए। प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिनुपर्ने मागसहित सर्वोच्चमा परेको रिटमा आज सुनवाई हुँदैछ। अधिवक्ता वीरेन्द्र केसीले बिहिबार दर्ता गराएको रिटको पेशी न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा परेको छ। जसपा नेपालले गत असार 32मा सरकारलाई दिएको समर्थन फिर्ता लिने घोषणा गर्दै समर्थन फिर्ता लिएको थियो। सरकारको लागि विश्वासको मत दिएका मध्येको एक पार्टीले समर्थन फिर्ता लिएकाले विश्वासको मत लिनुपर्ने र त्यसको लागि सरकारले कुनै प्रक्रिया अघि नबढाएकाले अन्तरिम आदेश जारी हुनुपर्ने माग रिटमा गरिएको छ। असार 32 गते जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरेकोले सोही दिनबाट गणना गरी विश्वासको मत लिनुपर्ने जिकिर रिटमा गरिएको छ। समर्थन फिर्ता लिएको एक महिनासम्म सरकारले कुनै प्रक्रिया अघि नबढाएको र यो कार्य संविधान विपरीत भएको दावी रिटमा गरिएको छ। रिटमा प्रधानमन्त्री ओली, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, सभामुख देवराज घिमिरे, संघीय संसद सचिवालय र राष्ट्रपति कार्यालय शीतल निवासलाई विपक्षी बनाइएको छ। संविधानमा विश्वास र अविश्वासको मत सम्बन्धी व्यवस्था रहेको छ। संविधानमा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ। पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री पदमुक्त हुने व्यवस्था छ। हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईको माग गर्दै इजरायल पुगेका आमा पद्मा जोशी र बहिनी पुष्पा जोशी गैराती स्वदेश फर्किएका छन्। बहिनी पुष्पाले स्वदेश फर्केपछि बन्धक बनाइएका दाजुलाई सुरक्षित नेपाल फर्काउन विशेष पहल गर्न आग्रह गरेकाले सकारात्मक परिणाम आउने अपेक्षा प्रकट गरेकी छन्।
कतिजनाको रिलिज भयो, कतिजनाको डेथ भयो, सबै इजरायल हमास त्यो सबै न्युज छ।
राष्ट्रपति आइजाक हर्जोगले विपिनको घटनाबारे आफू र सरकार निरन्तर सचेत रहेको बताएकाले आशावादी रहेको उनको भनाइ छ। झन्डै 2 वर्षदेखि प्यालेस्टाइनी समूहको नियन्त्रणमा रहेको विश्वास गरिएका जोशीको रिहाईको लागि पहल गर्न दुवैजना 10 दिनअघि इजरायल गएका थिए।
They went to the area that we're going to where Bipin lived. Bipin and his friends were hiding
प्यालेस्टाइनी लडाकु समूह हमासले बन्धक बनाएका कञ्चनपुरका विपिन जोशीकी आमा र बहिनीले इजरायली राष्ट्रपति र संसदका अध्यक्षसँग भेट गरेका थिए। उनीहरूले राष्ट्रपति हर्जोग र संसद अध्यक्ष Amir ओहानासँगको भेटमा विपिनको रिहाईको लागि पहल गरिदिन आग्रह गरेका छन्।
The Hamas killed many people, they shoot many people and abduct my brother to Gaza.
भ्रमणको क्रममा उनीहरूले रिहाईको पहल गर्नका लागि सरोकारवालाको ध्यानाकर्षण समेत गराए। कृषिका विद्यार्थी विपिन सिक्दै कमाउँदै कार्यक्रमको लागि इजरायल गएका थिए। हमासले इजरायलमा आक्रमण गरेपछि उनी 2080 असोज 20 गतेदेखि सम्पर्कमा छैनन्। उनलाई हमासले बन्धक बनाएको भनिएको छ। उनीसँगै रहेका साथीहरूले पनि हमासले लिएर गएको बयान दिएका थिए।
Because 2 years ago my brother landed here, and today I land here for raising voice for him.
सोही घटनामा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो।
So it's feel too much.
Nepali कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले हरेक दिन देशको राजनैतिक र सामाजिक अवस्था अधोगतितर्फ उन्मुख रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले अधोगतितर्फ उन्मुख देशको राजनैतिक र सामाजिक अवस्थालाई उकास्ने जिम्मा विद्यालय, राजनीतिज्ञ र कर्मचारीहरूको भएको बताएका हुन्। नेता कोइरालाले सबै मिलेर कसरी देशलाई अघि बढाउन सकिन्छ भन्ने सकारात्मक सोचको साथ अघि बढ्न जरुरी रहेको बताए।
शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कुनै पनि देशलाई अगाडि ल्याउने हो, कुनै पनि देशलाई विश्वमा चिनाउने हो भने शिक्षा नै हो भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। तर त्यही हामीहरू चुकिरहेका छौँ।
नेता कोइरालाले कनिका छरेको जस्तो अनुदान लिएर विद्यालय विकास हुन नसक्ने बताए। लोकतन्त्रमा शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण रहेको उल्लेख गर्दै शिक्षित समाज बनाउन जरुरी रहेको उनको भनाइ छ। राज्यमा भएका सामुदायिक विद्यालयलाई कसरी राम्रो बनाउने भन्नेमा सरकार जानुपर्ने समेत नेता कोइरालाले बताए। पर्वतमा जनप्रतिनिधिहरूले काली गण्डकी नदीमा भइरहेको दोहन रोक्न माग गर्दै प्रशासनको ध्यानाकर्षण गराएका छन्। प्रहरी लगायतकै मिलेमतोमा दोहन भइरहेको भन्दै फलेवास नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष अच्युत तिवारी नेतृत्वको टोलीले प्रशासनको ध्यानाकर्षण गराएको हो। असार, साउन, भदौ महिनामा सरकारले नदीमा उत्खननमा रोक लगाए पनि पर्वतमा भने दिनरात नदीजन्य सामग्री उत्खनन भइरहेको जनप्रतिनिधिको भनाइ छ।
उनीहरू मात्रै होइन, यसमा प्रहरी प्रशासन सबैको मिलोमतो हुन सक्छ भनेर चाहिँ पटक पटक चाहिँ हामीलाई जनताको गुनासो, जनताको निवेदन सबै त्यहाँ आएको हुँदाखेरि हामी यो हामीले खानु र खुट्नुसित हामीले चाहिँ यो अब्जस बे गर्नु चाहिँ हामीलाई छैन भनेर मैले नगरपालिकामा पनि यो निवेदन दर्ता गराएको छु। यो रोकी पाऊँ, मेरो बलबुताबाट चाहिँ सकिएन त्यहाँ रोक्नु। म एक्लै जाँदाखेरि माथिबाट ढुङ्गा मुढा ठेकेदारहरूले चाहिँ त्यो गगाहरूले ढुङ्गा मुढा पनि गर्न सक्ने स्थिति देखियो।
ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेले तस्करी र अवैध दोहन रोक्न सक्दो पहल गर्ने प्रतिबद्धता जनाए।
प्रमुख जिल्ला अधिकारी सधैँ अब फिल्डमा सम्भव पनि हुँदैन, कहिलेकाहीँ अब जनताका गुनासाहरू यहाँ पनि आउँछन् र कार्यालयको कामको हिसाबले नि म यहाँ बसिराखेको पनि हुन्छु र यो गम्भीर विषय हो। यहाँहरूले उठाउनु भएको कुराहरू हामीले पठाएका छौँ।
जिल्ला प्रहरी कार्यालयले भने नदी दोहन रोक्न माग गरिएको ध्यानाकर्षण पत्र बुझ्न अस्वीकार गरेको छ। खोलामा आधुनिक उपकरण प्रयोग गरेर उत्खनन गर्न नपाउने नियम भए पनि पर्वतमा त्यसको कार्यान्वयन भएको छैन। केही दिनदेखि प्रशासनले अवैध रूपमा उत्खनन गरिएका सामग्री जिल्ला समन्वय समिति नेतृत्वको अनुगमन टोलीले जफत गरेको थियो। 300 वर्ष पुरानो हनुमान नाचलाई बागलुङका नेवार समुदायले 9 वर्षपछि निरन्तरता दिएका छन्। भक्तपुरबाट 1768मा बागलुङ आएसँगै नेवार समुदायले यो नाच प्रदर्शन गर्दै आएका छन्। हरेक 3 वर्षको अन्तरालमा देखाइने प्रसिद्ध धार्मिक हनुमान नाचलाई पुनर्जीवन दिएको हनुमान नाच संरक्षण परिषदले जनाएको छ।
यो प्राचीन हनुमान नाच यो 3-3 वर्षको अन्तरमा चाहिँ तपाईँको यो प्रदर्शन गर्ने हो। वास्तवमा भन्ने भने यसमा धेरै तपाईँको यो चाहिँ यो नाचमा चाहिँ जनपरिचालन धेरै स्वयंसेवकहरू खटिनु पर्ने र यसको आर्थिक अर्थको पनि कुरा आउँछ। यसमा धेरै तपाईँको यो चाहिँ आर्थिक अभावले गर्दाखेरि पनि तपाईँको यो 3 वर्ष यो चाहिँ जुन देखाउनु पर्ने वर्षमा हो त्यो चाहिँ हामी त्यति देखाउन सकेका छैन।
हनुमान नाच 3-3 वर्षमा प्रदर्शन गर्नुपर्ने भए पनि धेरै खर्चिलो भएकाले निरन्तरता दिन कठिन भएको सरकारवालाको भनाइ छ।
आधा जति हाम्रो पूजा सकिएछ, आधा चाहिँ यो एरियामा टोल टोलमा पूजा गर्न हामीले बाँकी रहेको हुनाले यो काम चाहिँ नि पूजा गर्ने काम रोकिएको हुनाले अलिकति ढिलाइ भएको छ। अब चाहिँ नि सकभर हामीले अब यो बर्सात पनि छ, अहिले दसैँ आइरहेछ, त्यसले गर्दाखेरि अब पुस माघ महिनाभित्र हामीले चाहिँ यो नाच विसर्जन गर्छौँ।
एकै पटक 13 जोडीले नाच्ने भएकाले उक्त नाच निकै खर्चिलो रहेको छ। मानिसले बाँदरको भेष बनाएर नाचिने भएकाले नाचलाई हनुमान भन्ने गरिएको हो। हनुमान नाच अहिले बागलुङमा जीवित रहँदा अन्यन्त्र लोप भइसकेको छ। रोग व्याधि र महामारी नआओस्, अनिकाल नपरोस् भनेर हनुमान नाच नचाउने चलन रहेको बुढापाका बताउँछन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सरकारी अनुदानको रासायनिक मल पर्याप्त उपलब्ध नभएपछि सर्लाहीका किसान कालाबजारीसँग चर्को मूल्यमा खरिद गर्न बाध्य भएका छन्। सरकारी स्वामित्वको कृषि सामग्री कम्पनीले सहकारी संस्था मार्फत कोटामा आवश्यकता भन्दा निकै कम मात्रै मल उपलब्ध गराएपछि किसान महँगो मूल्यमा मल खरिद गर्न बाध्य भएका हुन्।
धान बालीको लागि पकेट क्षेत्र मानिने सर्लाही जिल्लामा यतिखेर धान बालीमा डिएपी मल छर्किने बेला भएको छ। यद्यपि किसानहरूले अहिले डिएपी मल पाएको छैन, पाए पनि कालो बजारी गरेर बेच्ने सहकारी संस्थाहरूको माध्यमबाट चर्को मूल्य तिरेर डिएपी मल, युरिया मल किन्न यहाँका किसान बाध्य भएको छ। सरकारी दर रेट दस्तुर अनुसार किसानले मल पाएको छैन। सरकारले एक बोरा युरिया 636 रुपियाँ 50 पैसा तथा डिएपी मल 2286 रुपियाँ 50 पैसा र पोटास मल 1686 रुपियाँ 50 पैसा तोके पनि किसानहरूले अहिले चर्को मूल्यमा कालो बजारी गर्ने सहकारी संस्थाहरूबाट तपाईलाई युरिया भनेको 1500 रुपियाँ 50 केजीको बोरा र डिएपी मल तपाईको 3000 देखि 3500 रुपियाँको बोरा किन्न बाध्य भएको छ र किसानहरूलाई यतिको पैसा तिरे पनि मल नपाएको अवस्था छ।
होइन, नेपाली खाद जैसे युरिया कतेक परै छै अभी?
यूरियाके अभी 1500 रुपैआ लै छै आ DAP के 3500 रुपैआ लै छै।
आ डीएपी के खाद मिल रहल है जे?
मिलै छै, लेकिन ब्लैक से मिलै छै।
आ जैसे कि अब किसान सब इंडिया से लाबे जाइ छै तऽ दिक्कत करै छै प्रहरी?
दिक्कत पुलिस दिक्कत करै छै। आ ओना जे है से इंडियावला हेल अबै छै तऽ ओ महँगा बेचै छै, महँगा दै छै।
नेपाली खाद के मतलब अपने सबके वितरण होइया?
न, ब्लैक से लै छै।
ब्लैक से मिलै छै। कतेक पड़ैया नेपाली खाद के यूरिया के या
3300 नेपाली, 3200 3300।
यूरिया के
यूरियाके हमसब न ले।
कथी लै छियै?
यूरिया भी नहि छिटबे नहि करै।
डीएपी के कतेक पड़ैया नेपालमे?
32-3300।
32-33 सए।
छ भन्नाले मल खादको विषयमा खास गरी कुरा गर्दा चाहिँ अब नेपालले पूर्ति गर्न पाइरहेको छैन। उनीहरूले नेपाल सरकारको चासोको विषयमा पर्दै पर्दैन। यहाँ पानीको अभाव त्यस्तै छ। यता इन्डियाबाट चाहिँ ल्याउँदा आम किसानले ल्यायो भने कहिले अब यहाँका प्रशासनहरूले खासै मतलब राख्दैनन्, तर कहिले ल्याउनु पनि नदिने, तर तस्करहरूलाई चाहिँ सबै यहाँ चर्को भाउमा नेपाली खाद त बेला बेलामा आउँछ, त्यो पनि कोटा हिसाबले हो। त्यसबाट पनि अब खै दुईटा सहकारी भन्ने यहाँ छ खाद बेच्ने ठाउँ चाहिँ, उनीहरूले आफै पाउँदैन, आएपछि यहाँ लुटम लुट हुन्छ कि।
जे नेपाल सरकार जे अनुदानमे खाद दे रहल है, ओ खाद यहाँ किसानके न मिलै छै, ब्लैकमे बेच लै छै। आ इंडियो से लाबे जाइ छै तऽ इंडियोके वहाँ रोक छेक करै छै, आ नेपालोके पुलिस रोक छेक करै छै। व्यापारी सबके जे तस्करी होइ छै ओ सबके फ्रीमे दए दै छै।
भारतीय बजारहरूमा पाइने मल गुणस्तरहीन भएको किसानहरूको भनाइ छ। यद्यपि भारतीय बजारहरूबाट मल किनेर ल्याउँदाखेरि दुवै देशको सुरक्षा निकायका प्रहरीहरूले दुख दिएको किसानहरूको भनाइ रहेको छ। एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
खेती लगाउने समयमा बारामा किसानले मल नपाएर बाराका किसान पनि मल किन्न बाध्य भएका छन्।
सहकारीहरूले मलमा कालोबजारी गरेको कारण महँगाको मल किन्नु परेको किसानको गुनासो छ। युरिया प्रति बोरा 1500, डिएपी 3500 प्रति बोरा किन्न बाध्य भएको किसानको भनाइ छ।
पानी परत नइखे, खाद मिलत नइखे, ब्लैक से खाद किने के पड़ता। ओकरा अलावा 3500 के खाद बा, 1500 के यूरिया। बड़ा समस्या बा एसो। खेती करे में ऐसे बड़ी दशा बा। मल मिलत नइखे, सरकार देत नइखे। आ यूरिया 1500 के बोरा आ डीएपी 3500 के बोरा मिलता।
पूरा सहकारी वाला खाद बेच लेलक, 40 रुपये किन के छीटे के पड़ता यूरिया, उतनो में मिलनिहारी नइखे।
कृषि सामग्री कम्पनीले बारामा रहेका 250 सहकारी र डिलरलाई युरिया प्रति बोरा 782 रुपैयाँ 50 पैसा र डिएपी 2232 रुपैयाँ 50 पैसामा वितरण गरेको दावी गरेको छ।
सबै स्थानीय सरकारलाई दिएको छ नेपाल सरकारले अधिकार। जस्तो अब एकचोटिको मल लग्यो भने त्यो अर्कोचोटि लिन आउँदाखेरि पहिले लगेको मलको बिक्री गरेको परिमाण सम्बन्धित पालिकाको कृषि प्रमुख वा वडा अध्यक्षबाट प्रमाणित गरेर ल्याएपछि अर्को कोटा मात्रै उपलब्ध हुन्छ।
व्यक्तिगत नाममा हामीले दिएको छैन। त्यहाँको कुनै संस्थालाई, कुनै व्यक्ति विशेषलाई चाहिने पाएको छैन भने चाहिने त्यही संस्थाकोबाट हामीले दिलाउने गरे हो होइन। र युरियाको यस जिल्लामा हामीले बारा जिल्लाका सहकारीहरूलाई हाम्रो कम्पनीले चाहिने उनीहरूले खरिद गर्ने रेट चाहिने युरियाको प्रति।
यो वर्ष समयमा रोपाई नभएको र मल पनि अभाव रहेकाले धान उत्पादन घट्ने किसानको चिन्ता छ। बारामा करिब 48,880 हेक्टर भन्दा बढी क्षेत्रफल कृषि योग्य जमिन रहेको छ। बाँकेको खजुरामा सेवानिवृत्त एक शिक्षकलाई स्कुलमा औपचारिक कार्यक्रम गर्नुको साथै घरमा नै पुर्याएर विदाई गरिएको छ। खजुरा गाउँपालिका वडा नम्बर 3 नेपाल राष्ट्रिय आधारभूत विद्यालय धौलागिरीमा 41 वर्ष लामो समय शिक्षण पेसामा रहेका शिक्षक रुद्र राणा भाटलाई भव्य कार्यबीच विदाई गरिएको हो। कार्यक्रममा खजुरा गाउँपालिका अध्यक्ष डम्बर विक तुफानले असल शिक्षकको जिम्मेवारी पूरा गरेका रुद्र राणा भाटले फेरि पनि बाँकी अनुभव समुदाय र शिक्षा क्षेत्रमा खर्च गर्ने अपेक्षा राखे। विदाई समारोहमा आफ्नो भनाइ राख्दै शिक्षक राणा भाटले फेरि पनि आफ्नो बाँकी समय शिक्षा क्षेत्रमा नै व्यतीत गर्ने घोषणा गरे। 2041 साल भदौ 25 गते सेवा आरम्भ गरेका शिक्षक राणा भाटले 4 दशक एउटै विद्यालयमा अध्यापन गराएका थिए। शिक्षक राणा भाट नेपाली विषय अध्यापन गराउँदै आएका थिए। प्रसिद्ध धार्मिक स्थल पाथीभरामा पछिल्ला 10 महिनामा सङ्कलन भएको 36 क्विन्टल सिक्का गणना गर्न थालिएको छ। पाथीभरा क्षेत्र विकास समितिका कर्मचारीले भेटी सङ्कलन गरी गणनाको कार्य अघि बढाएका हुन्। अबिर लगायतका फोहोर लागेका सिक्कालाई उपकरण मार्फत धोएर घाममा सुकाएर मात्र गणना गरिन्छ। घाम लाग्ने दिनमा करिब 1 क्विन्टल सिक्का गणना हुने पाथीभरा क्षेत्र विकास समितिले जनाएको छ।
पाथीभरामा यो पछिल्लो चरण करिब चाहिँ 10 महिनाको सिक्का हो। हामीसँग चाहिँ अब 36 क्विन्टल सिक्का झारेको छौँ र यसलाई हामी एक पटकमा 50 केजी बराबरको चाहिँ अब धुने गरेको छ र त्यो चाहिँ त्यति हाम्रो मेसिनले थेक्छ। 15 देखि 20 मिनटसम्म सफाइ गरेपछि यसको चाहिँ फोहोर मैला चाहिँ फालेर घाममा सुकाउने, घाममा सुकाइसकेपछि हामी गन्ती गरेर यसलाई चाहिँ सटाइ गर्ने काम गर्छौँ।
तीर्थालुहरूले चढाएको नगद पैसा माथि पानी परेर भिजेको अवस्थामा हुन्छ। त्यो हिसाबले कार्यालयमा नगद पैसा कलेक्सन गरेर हामीले ब्याङ्कमा जम्मा गर्छौँ। पहिलो प्राथमिकतामा चाहिँ हामी नगदलाई गणना गर्छौँ र त्यसपछि मात्र हामी सिक्कालाई गणना गर्ने काम गर्छौँ।
दिनमा त्यस्तै 80 किलोदेखि 1 क्विन्टलसम्म प्याकेटिङ हुन्छ धोएर। घाम मजाले लाग्यो भने त झन्डै 1 क्विन्टलसम्म हुन्छ। घाम लागेन अब सुकेन भने त प्याकेट गर्ने कुरा हुँदैन, कालो हुन्छ पैसा फेरि।
त्यस कारणले एकदम सुक्खा बनाउनुपर्छ सिक्कालाई चाहिँ धोएर।
नगद भेटीको गणना सकेपछि सिक्का गणना सुरु गरिएको हो। सिक्का गणना गरी विभिन्न ब्याङ्क तथा जिल्ला बाहिरका ठूला डिपार्टमेन्ट स्टोरमा सटही गरिँदै आएको समितिको भनाइ छ। तर भारत लगायतका मुलुकका सिक्का तथा नोट सटहीमा भने समितिलाई चुनौती आइरहेको छ। पाथीभरामा आफ्नो मनोकांक्षा पूरा गर्नका लागि भक्तजनहरूले सिक्का चढाउने गर्दछन्। नेपाली मात्र नभई भारतीय तथा अन्य मुलुकका सिक्का समेत भक्तजनहरूले चढाउने गरेका छन्। गणकहरूले छुट्टा छुट्टै देशका सिक्काहरू छुट्याएर राख्ने गरेका छन्। अघिल्लो आर्थिक वर्ष 2080-81 मा मात्र करिब 15 लाख रुपैयाँ बराबरको सिक्का सङ्कलन भएको थियो। गणनाको लागि हाल समितिले 8 जना कर्मचारी परिचालन गरेको छ। हरेक दिन भेटी सङ्कलन गरी माथिल्लो फेदीमा भण्डारण गर्ने गरिएको समितिले जनाएको छ। यो वर्ष अनुमान गरे जस्तो अधिक वर्षा नभएकाले बाढी र डुबानका घटना धेरै भएका छैनन्। अघिल्लो वर्षको दाँजोमा पहिरो खस्ने समस्याबाट पनि धेरै पिरोलिनु परेको छैन। तर मौसमसँग जोडिएको चट्याङ पर्ने विपद भने उकालो लाग्दो छ। प्रस्तुत छ यस सम्बन्धमा एभिन्युज खबरदाता सबिन शर्माको रिपोर्ट।
यो वर्ष मनसुन सुरु भएपछि बिहिबारसम्म चट्याङका 153 घटना भएका छन्, जसका कारण 16 जनाले ज्यान गुमाएका छन् भने 5 मिलियन रुपियाँ बराबरको नोक्सानी भएको छ। यस अवधिमा चट्याङका कारण 453 पशुपक्षी तथा चौपाए मरेका छन् भने 105 जना मानिस घाइते भएका छन्।
अहिले जलवायु परिवर्तनको जुन असर छ, जसले गर्दाखेरि जलवायुजन्य विपदहरू व्यापक रूपमा बढिरहेको छ। भर्खरै अहिले भइरहेको मनसुनलाई पनि हेर्दाखेरि अब मनसुन चाहिँ अत्यन्त धेरै अनियमित हिसाबले चाहिँ आइरहेको अवस्था चाहिँ देखिँदैन, हैन, यो नियमित भइराखेको छैन। एकदम धेरै ठुलो वर्षा पर्ने अथवा बाढी पहिरो अनपेक्षित ठाउँमा हुने, ढिलो सुरु हुने अथवा धेरै ढिलासम्म बस्ने जस्ता कारणले गर्दाखेरि यो जलवायुजन्य विपद चाहिँ बढिरहेको अवस्था छ।
अघिल्लो वर्ष मनसुन अवधिमा बाढी पहिरो, चट्याङ र भारी वर्षाका कारण 2138 घटना भएका थिए। यसमा परी 495 जनाको मृत्यु भएको थियो। अनुमानित 712 मिलियन रुपियाँ बराबरको नोक्सान भएको थियो। 2233 भौतिक संरचनामा क्षति पुगेको थियो। यो वर्षको मनसुन सुरु भएदेखि बिहिबारसम्म 59 जनाको मृत्यु भएको छ भने 122 मिलियन रुपियाँ बराबरको क्षति पुगेको छ। यस अवधिमा 122 भौतिक संरचनामा क्षति पुगेको छ भने 635 पशुपक्षी तथा चौपायाको मृत्यु भएको छ। यस्तै 148 जना मानिस घाइते भएका छन् भने 21 जना अझै बेपत्ता भएका छन्।
यो वर्ष हाम्रो चट्याङका घटनाहरू बढी छन्। चट्याङबाट निधन हुनेको सङ्ख्या पनि बढेको छ। यो चाहिँ अर्को दुःखद पक्ष के भयो भने चट्याङका घटना बढ्न थाले। अनि त्यसै गरी आगलागीका घटना तपाईँले इभन हामी यो बर्सातको बेला पनि आगलागीका घटना पनि बढी भएका छन्, तर मौसमजन्य घटनाहरू कम भएका छन्। बाढी पहिरोको घटनाहरूबाट हुने क्षति कम भएको छ।
अघिल्लो वर्ष पुरै मनसुन अवधिमा चट्याङका 258 घटना भएका थिए। 52 जनाले ज्यान गुमाएका थिए भने 5 मिलियन रुपियाँ बराबरको नोक्सानी भएको थियो। यस अवधिमा 5 भौतिक संरचनामा क्षति पुगेको थियो भने 451 पशुपक्षी तथा चौपाए मरेका थिए। यस्तै अघिल्लो वर्षको मनसुनमा 164 जना मानिस घाइते भएका थिए। यी कुराहरूले प्रश्न पार्दछ कि नेपालमा पछिल्लो वर्ष चट्याङका घटनाहरू अत्याधिक बढ्दै गएका छन्। एबन्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।
अबको पालो एभिन्युज एट बिजनेस। भारतले थप 80 मेगावाट बिजुली खरिद गर्न स्वीकृति दिएको छ। 48.5 मेगावाटको मेवा खोला र 31.04 मेगावाटको करुवा सेती जलविद्युत आयोजनाको बिजुली निर्यात गर्न स्वीकृति पाएको हो। वर्षायाममा नेपालले बिजुली बिक्री गर्दै आएको छ भने सुखायाममा भारतसँग किन्दै आएको छ।
A slight increase in consumption in fiscal year 2019-20 has reached 260 units.
भारतसँगै नेपालले बङ्गलादेशलाई समेत 40 मेगावाट बिजुली निर्यात गर्दै आएको छ।
Thus, electricity consumption has increased by 80% in those 4 fiscal years.
पछिल्लो पटक भारतले 200 मेगावाट बिजुली निर्यातको लागि स्वीकृति दिएको थियो।
Our goal is to facilitate this growth rate.
नेपाल र भारत बीचको द्विपक्षीय सम्झौता अन्तर्गत मध्यम अवधिका लागि बिजुली निर्यात गर्न पाउने भएको छ।
Such facilitation of growth will be made possible
By setting up necessary infrastructures and encouraging multiple users of electricity.
आगामी 31 अक्टोबर 2026 सम्मको बिजुली निर्यात गर्न पाइने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। नेपाल र भारत बीचको दीर्घकालीन ऊर्जा सम्झौताले आगामी 10 वर्षमा नेपालबाट भारतलाई 10,000 मेगावाटसम्म विद्युत बिक्री गर्ने परिकल्पना गरेको छ।
NEA has adopted the strategy of operating a campaign to increasing domestic electricity consumption by delivering messages that loss had become a burden for country.
यो सम्झौताको पहिलो वर्ष हो र झण्डै 1000 Megawatt निर्यात भइसकेको छ।
NEA began.
गत आर्थिक वर्ष 16 अर्ब 93 करोड रुपैयाँ बराबरको बिजुली भारत निकासी भएको थियो। अबको पालो कृषि खबर। रुकुम पूर्वमा नमुनाको रूपमा थालिएको ओखर खेती प्रभावकारी बन्दै गएको छ। स्थानीयले आम्दानीको वैकल्पिक स्रोत बनाउन थालेपछि लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालयले ओखर खेतीलाई विस्तारको योजना अघि सारेको छ।
रुकुम पूर्व ओखर र टिमुरका लागि उपयुक्त हावापानी भएको जिल्लाको रूपमा चिनिन थालेको छ। उपयुक्त हावापानी भएसँगै विगत 4 वर्षदेखि ओखर खेतीप्रति स्थानीयको आकर्षण बढेका कारण अहिले लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयले ओखर खेतीलाई विशेष प्राथमिकता दिएको छ।
टिमुर र ओखर प्रजातिलाई विशेष प्राथमिकता दिएका छौँ। हामीले गएको यो चाहिँ दुईटा आर्थिक वर्षमा करिब 40,000 जति बोट चाहिँ हामीले ओखर रोपेका छौँ भने 68,000 भन्दा बढी चाहिँ टिमुर चाहिँ रोपण गरिएको छ। यो आर्थिक वर्षमा पनि यो टिमुर र ओखरको लागि हामीले चाहिँ प्राथमिकता दिएर त्यो अनुसार कार्यक्रम विनियोजन गरेका छौँ, बजेट एलोकेट गरेका छौँ।
ओखर खेतीसँगै रुकुम पूर्वमा अन्य जडीबुटीको पनि त्यत्तिकै सम्भावना भएको जिल्ला हो। यस वर्ष पनि ओखर खेतीलाई उच्च प्राथमिकताका साथ सञ्चालन गरिएको छ। वर्षेनी टिमुर र ओखरबाट यहाँका स्थानीयले आय आर्जन गर्दै आएका छन्। यसलाई व्यवस्थित गर्नका लागि स्थानीयलाई आय आर्जनसँग जोड्दै ओखर विकास कार्यक्रम नाम दिएर ओखर खेती स्थानीय समुदायसँग जोडिएको हो।
रुकुम पूर्वी भाग जिल्लामा जडीबुटी विकास कार्यक्रम अन्तर्गत ओखर विकास कार्यक्रम, टिमुर विकास कार्यक्रमलाई उच्च प्राथमिकताका साथ एकदम प्रायोरिटी प्रोग्रामको रूपमा यहाँ हामीलाई कार्यक्रम र बजेट विनियोजन गरेको छ। सो अनुसार हामीहरूले यो ओखर विकास कार्यक्रम र जडीबुटी अन्तर्गत हाम्रो टिमुर विकास कार्यक्रम विगत 4 वर्षदेखि सञ्चालन गर्दै आइरहेका छौँ र यिनी जडीबुटीका वृक्षारोपणबाट यो रुकुम पूर्वी भागका जनताहरूलाई यसले जीविकोपार्जनको लागि एकदम प्रमुख आधार स्थापित गरेको छ।
रुकुम पूर्वका सामुदायिक वन, निजी वन क्षेत्र लगायतका क्षेत्रहरूमा गरी 40,000 ओखरका बिरुवा र 68,000 टिमुरका बिरुवा लगाइएको छ। वन क्षेत्र केवल घाँस दाउरा उपयोगका लागि मात्र नभएर आम्दानीको वैकल्पिक स्रोत समेत बन्न थालेका छन्। रुकुम पूर्वमा वनमा आधारित भएर सञ्चालनमा आएका उद्योगहरू पनि सफल हुँदै गएका छन्। यसले रुकुम पूर्वका स्थानीय नागरिकहरूलाई वैकल्पिक आय आर्जनमा जोड्न सहयोग पुर्याएको छ। एभिन्युज खबरका लागि हुमहरि भट्टराई, रुकुम पूर्व, रुकुमकोट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अस्ट्रेलियामा जारी टप एन्ड T20 cricket श्रृङ्खला अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज पाकिस्तानको साहिन्स विरुद्ध खेल्दैछ। डार्विन स्थित मरारा क्रिकेट मैदान 2 मा हुने खेल शुक्रबार दिउँसो 3 बजेपछि सुरु हुनेछ। श्रृङ्खलाको सुरुवाती 3 खेलमा लगातार हार बेहोरेको नेपाली टोलीले पछिल्ला 2 खेलमा भने जित निकालेको छ। नेपाली टोली अन्तिम खेलमा जित निकाल्दै सिरिजको सुखद अन्त्य गर्ने प्रयासमा हुनेछ। 3 खेलमा हार र 2 खेलमा जित निकालेको नेपाल 4 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। श्रृङ्खलाको 5 मध्ये 3 खेलमा जित र 2 खेलमा हार भोगेको पाकिस्तानको टोली 6 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। यसअघिका 2 खेलमा नेपालले मेलबर्न रेनेगेड्स एकाडेमीलाई 33 तथा होबर्ट हुरिकेन्स एकाडेमीलाई 66 रनले हराएको थियो। मेलबर्न स्टार्स एकाडेमीसँग भने 31 तथा बङ्गलादेश एसँग 32 रनले पराजित भएको थियो। श्रृङ्खलाको पहिलो खेलमा नर्थर्न टेरिटोरी स्ट्राइकसँग 42 रनले पराजित भएको थियो। सिरिजमा सहभागी 11 टिममध्ये अङ्क तालिकाको 7औं स्थानमा रहेको नेपालले सेमिफाइनल प्रवेशको लागि आजको खेल जित्नै पर्ने दबाब छ। 4 अङ्कसहित तालिकाको 7औं स्थानको नेपालले पाकिस्तानलाई पराजित गरेमा सेमिफाइनल प्रवेश गर्ने गणितीय सम्भावना कायम छ। 6 अङ्कसहित तालिकाको दोस्रो स्थानमा रहेको पाकिस्तान विजयी भए नेपाल समूह चरणबाट बाहिरिनेछ। समूहका शीर्ष 4 टिमले सेमिफाइनलमा प्रतिस्पर्धा गर्नेछन्।
दक्षिण एसियाली फुटबल महासंघ साफ 17 वर्ष मुनिको फुटबलमा नेपालले आज घरेलु टोली भुटानको सामना गर्दैछ। खेल थिम्पू स्थित चाङलिङ मिथाङ रङ्गशालामा नेपाली समयअनुसार साँझ 5:45 हुनेछ। भुटान विरुद्ध मैदानमा उत्रिरहँदा नेपाल 3 अङ्कको लक्ष्यसहित मैदानमा उत्रनेछ। पहिलो खेलमा बुधबार भारतसँग 7-0 को हार बेहोरेको नेपालको लागि भुटान बलियो प्रतिद्वन्द्वी हो। भुटानले आफ्नो पहिलो खेलमा बलियो बङ्गलादेश विरुद्ध सशक्त प्रदर्शन गरेको थियो। सहभागी 4 टोली मध्ये भुटान तुलनात्मक रूपमा कमजोर टोली मान्ने गरिन्छ। तल्लो उमेर समूहको साफ च्याम्पियनसिपमा भुटान र छैटौं पटक भिड्दैछन्। पछिल्ला 5 भेटमा नेपालले समान 2 जित र बराबरी खेल्दा एक खेलमा हार बेहोरेको छ। चाङलिङ मिथाङ रङ्गशालामा नेपाल र भुटान तेस्रो पटक खेल्दैछन्। नेपालले भुटानसँग एकमात्र हार यही रङ्गशालामा बेहोरेको थियो। सन् 2018 दोस्रो संस्करणमा भुटानले घरेलु समर्थक अगाडि तेस्रो स्थानको भिडन्तमा नेपाललाई हराएको थियो। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bag Bazaar, Samakhushi.
रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 10 महिलवार क्षेत्रबाट प्रहरीले 1 करोड 71 लाख मूल्य बराबरको भन्सार छरी गरिएका अवैध सामान सहित एक जीप बरामद गरेको छ। प्रहरीले लु 2 च 6303 नम्बरको जीप चेकजाँच गर्ने क्रममा इलेक्ट्रिक भेप सहितका चालक मायादेवी 4 का नारायण अग्रहरीलाई समेत नियन्त्रणमा लिएको छ। बागलुङको गलकोट नगरपालिका 5 जोइकुटी स्थित भित्री सडकमा विद्यार्थी सवार भ्यान दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। आज बिहान करिब हरिचौरबाट हटियातर्फ जाँदै गरेको गलकोट बहुमुखी क्याम्पसको विद्यार्थी सवार भ्यान सडकदेखि तल खसेर दुर्घटनामा परेका हुन्। काठमाडौँ महानगरपालिकाले डेंगू रोग नियन्त्रणको लागि आज एकदिने बृहत अभियान सञ्चालन गरिरहेको छ। अभियानको क्रममा लामखुट्टे बस्ने स्थानहरू नष्ट गर्ने, लामखुट्टेको टोकाइबाट जोगिने उपायबारे जानकारी दिन माइकिङ गर्ने लगायतको काम हुने महानगरपालिकाले जनाएको छ। आज शुक्रबारबाट माग्ने राजा, जनै हराएको मान्छे र ताराहरू 3 नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। तीज नजिकै पारेर प्रदर्शनमा आएका तिनै चलचित्रले राम्रो व्यवसाय गर्ने दावी निर्माण पक्षको छ। अमेरिकाको दक्षिणी क्षेत्रमा भूकम्प गएको छ। अमेरिकी राष्ट्रिय भूकम्प विज्ञान केन्द्रका अनुसार समुद्रमा 7.4 म्याग्निट्युडको भूकम्प गएको हो। यसको केन्द्रबिन्दु 36 किलोमिटर गहिराईमा गएको भूकम्पको कारण कुनै मानवीय क्षति नभए तापनि सुनामीको चेतावनी जारी गरिएको छ। अबको पालो एभिन्यू स्याट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेको छ। आज अपराह्न कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी तराई भूभागको थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:38 भयो भने सूर्यास्त साँझ 6:34 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
एबी न्युज खबर अहिलेको लागि यति नै। एबी न्युज खबरका यी लगायत अन्य खबरहरू www.abnews.tv र एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।